सेनाले आफै गर्न सक्छ, यो आफै गर्नुपर्ने हो। र सेना पनि अहिले चुप्लाएर बसिरहेको कारण के हो हामीले बुझ्न सकेका छैन। भोलि एक दिन हामी नेपाली हौँ भन्न पनि पाउँदैन हामीले। आज दार्जिलिङ र सिक्किममा नेपाली हुन भौँ भन्न पाछ छैन नि। अस्ति उहाँ उनीहरूले हाम्रो मातृभाषा हामीलाई नेपाली चाहिन्छ भन्दाखेरि त्यत्रो द्वन्द्व भयो, 2 वर्ष लडाइँ लडे उनीहरूले, कति मरे। भोलि यो अवस्था हाम्रो नेपालमा नि आउँछ।
हिजो कालापानी कुचिया टु कालापानी पैदल मार्च हिँड्दा योगेश भट्टराईले नेतृत्व गरेका थिए, आज ऊ सत्तामा छ। खै त आजसम्म एउटा सामान्य सानो बाइट अथवा सामान्य कुनै फेसबुक स्ट्याटसमा लेखेको पनि देखिएन त। हिजो बलभद्र कुँवरका सन्तान हुन् र हिजो हाम्रा पुर्खाहरूले बगाएको रगतको आज मूल्य उहाँहरूले चुकाउन सक्ने क्षमता छ भने एउटा प्लान बनाएर, प्री प्लान बनाएर गयो भने फिर्ता गर्न सकिन्छ। नभए अहिलेको नालायक सरकारको माध्यमबाट भारतले जारी गरेको नक्सा परिवर्तन होला भन्नु सोच्नु भने मूर्खता हो।
त उसले भूमिको रक्षा किन गर्न सकिरहेको छैन? के सेना असफल भएको हो?
यदि यो सेना असफल भएको होइन, सेनाको चाहिँ केही अब माथिका निकाय हुन्छ, यहाँका चिफ साहबहरू, जज साहबहरू, विशेष निकायहरू छ र यसमा एउटा हाम्रो रक्षा मन्त्रालय पर्छ, उहाँहरूको आदेश कुरिरहेको हुन्छ उहाँहरूले। यदि सेना कुनै राजनीतिसँग मिसेको चाहिँ हुँदैन, सेनाले आफै गर्न सक्छ, यो आफै गर्नुपर्ने हो। र सेना पनि अहिले चुप्लाएर बसिरहेको कारण के हो हामीले बुझ्न सकेका छैन। यदि कुनै बेला आर्मीको चिफ साहबले अब देशमा हामी पनि छौँ है, यहाँ भ्रष्टाचार गर्ने र सीमा मिच्ने कसैलाई पनि हामी छोड्दैनौँ भनेर अमला उठाउन चाहिँ एकताल म आर्मीको सेनाको चिफ साहबलाई पनि म आग्रह गर्छु, सुरक्षा निकायलाई।
सुरक्षा निकायका प्रमुखहरूलाई के सुझाव दिनुहुन्छ? उहाँहरूले राष्ट्रियता सङ्कटमा परेको बेलामा, भूमि लुटिएको अवस्थामा उनीहरूको भूमिका कस्तो हुनुपर्ने हो? किन मौन बसिराखेका हो? सेना मौन बसेर त हाम्रो भूमि त फर्किनेवाला छैन।
अहिले हाम्रो देशको मेरुदण्ड भनेकै सेना हो। अहिले हामी गाउँ जाउँ लड्न जाउँ, हामीसँग त हैँसिया र खुकुरी भन्दा अरू छैन। सेनासँग इक्विपमेन्टहरू छ, हतियारहरू छ, लड्न सक्ने क्यापेसिटी छ र लड्न सक्ने क्यापेसिटी त हामीसँग पनि छ। र उहाँहरूलाई चाहिँ अहिले यो भूमि मिचिएको खण्डमा सेनाको चाहिँ मेन भूमिका सेनाको रहन्छ र सशस्त्र प्रहरी बलको रहन्छ। यदि उहाँहरूले चाहिँ अहिले कम्तीमा पनि 50,000 सेना सीमामा पठाउनु पर्थ्यो। सीमामा उहाँहरूले पठाएर ल हाम्रो के हो भनेर यथार्थ गरेर हामी ल नेपालीले सम्पूर्ण नेपालीलाई पनि आह्वान गर्छु, ल सेना पनि परिचालन गर्छु भनेर उहाँ गएर हामी परिचालन भए भए अन्तर्राष्ट्रियले पनि तुरुन्तै हेर्थ्यो अहिले, र हाम्रो देशको नेताहरूले पनि तुरुन्तै हेर्थ्यो र अहिले हामीलाई सजिलो हुन्थ्यो काम गर्नको लागि।
यो कदमलाई, यो गल्तीलाई सरकारले यदि सच्याएन, भारतले सच्याएन भने अब नेपाल र नेपालीको तर्फबाट के हुन सक्छ?
अब यो यदि यो कदम सरकारले सच्याउनु भएन भनेदेखि अब नेपाल र नेपालीको तर्फबाट के हुन्छ भने अब हाम्रो चाहिँ के हुन्छ मेन उद्देश्य भने सीमामा गएर लड्ने, हामी कतिजना गएर लड्ने र हामी एकताल नेपाली सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आफ्नो घरमा भएको हैँसा खुकुरी चक्कु भाला सबै लिएर सीमामा लड्न जाउँ। यदि त्यति गर्दा नि भएन हे भने यहाँ भएको एनजिओ आइएनजिओ जुन पनि इन्डियनका सम्पूर्ण कम्पनीहरू जस्ता जस्ता छन् हामी सबै तोडफोड गरेर इन्डियाको इन्डियै नेपालको नेपालमै राखेर उनीहरूलाई हामी लखाड्छौँ। अब यहाँबाट यसरी सीमा मिचेर हामी कति दिन सहने? अब हामी भोलि एक दिन हामी नेपाली हौँ भन्न पनि पाउँदैन हामीले। आज दार्जिलिङ र सिक्किममा नेपाली हुन भौँ भन्न पाछ छैन नि। अस्ति उहाँ उनीहरूले हाम्रो मातृभाषा हामीलाई नेपाली चाहिन्छ भन्दाखेरि त्यत्रो द्वन्द्व भयो, 2 वर्ष लडाइँ लडे उनीहरूले, कति मरे। भोलि यो अवस्था हाम्रो नेपालमा नि आउँछ। नेपाली दाजुभाइ दिदीबहिनीहरू निधाएर बसेको खण्डमा भोलि हामी नेपालीले नेपाली हुँ भन्ने दिन पनि आउँदैन।
हो, 370 वर्ग किलोमिटरभन्दा बढी भूभाग भारतले मिचिएको र नयाँ नक्सामा समावेश भइसकेको सुन्दा पनि हामी विरोधमा उत्रिएकाहरू हेर्दै गर्दा सीमित मानिस मात्रै, सीमित सङ्ख्या मात्रै देख्छौँ। किन होला नेपालीहरू आफ्नो भूमि मिचिँदा पनि सडकमा नआएका? र त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
यिनीहरू भने लाचारी हुन्। किन लाचारी हुन् भन्दा यिनीहरू चाहिँ बिहान बेलुकाको मेरो जीविका चलोस्, मेरो बालबच्चा राम्रोसँग पढोस्, खाओस्, मलाई किन यो लफडामा पर्नु छ भन्ने धेरै नेपालीको सोच छ। र एक कुरा अर्को कस्तो छ भने तानाशाही बढी छ। म यो पार्टीको, म ऊ पार्टीको, यो पार्टीमा गयो भने मलाई यो पार्टीले मलाई यस्तो नगर्ला, यो पार्टीमा गयो भने मलाई यस्तो नगर्ला भनेर पार्टीमुखी छ। जनता छैन अहिले देशमा, हाम्रो सबै कार्यकर्ताले भरिया देश हो यो। जबसम्म यो कार्यकर्ता नभएर जनता हुँदैन देशमा, तबसम्म यस्तो त भइरहन्छ। यी लाचारीहरूलाई पनि म के भन्न चाहन्छु भने कुनै पनि पार्टी नबन्नु, यतिखेर पार्टी भन्ने बेला छैन, यतिखेर देश भन्ने बेला छ। जसले देशको बारेमा आवाज उठाउँछ, जसले देशको बारेमा नारा जुलुस गरिरहेछ, उसलाई हरेक पार्टीले चाहिँ समर्थन दिनलाई म आग्रह गर्छु। लाचारी बनेर टिभी हेरेर फेसबुक चलाएर कोठा बसेर यो त भएन नि भनेर कमेन्टमा गाली गरेर मात्र नबस्नुहोस्, सडकमा आउनुहोस्। यहाँ भएन भने भोलि हामी जाउँ सीमा निवेदनमा, कहाँ कहाँ हुन्छ हामी गाडी रिजर्भ गरेर जाउँ, हिँडेर जाउँ, हेलिकप्टरमा जाउँ, तर सरकारले पनि सहयोग गर्नुपर्छ हामीलाई र हामी जानको लागि तयार छौँ। हिजो पनि मरेर आयो, आज पनि मर्छौँ हामी।
सरकारले भारतमाथि दबाब दिइराख्दाखेरि पहिलाको जस्तै नाकाबन्दी हुन्छ भन्ने डरले पनि सरकार चुप लाएर बसेको।
नाकाबन्दी भएर कतिजना नेपाली मर्यो, कतिजनाले खान पाएन। नाकाबन्दी भएर त्यतिखेर किन नाकाबन्दीमा हामी चुप लाएर बस्यो? नाकाबन्दी नभए पनि हामीलाई चल्छ। जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको थियो, हरेकको घर घरमा ग्यासको पाइप बिछाइन्छु भन्नुभएको थियो। हामीले इन्डियाको ग्यास हामीलाई चाहिँदैन, त्यो कुरा म सहमत गर्छु। हरेकको घरको घरमा सेफ्टी ट्याङ्की छ, सेफ्टी ट्याङ्कीलाई ग्यास बनाएर पनि हामीलाई ग्यासको हामीले प्रयोजन गरेर हामीले चुलो जलाउन सक्छौँ हामीले। तर त्यो इन्डियाको भर परिरहनु पर्दैन। त्यसले गर्दा नाकाबन्दीमा हामीलाई केही फरक पनि पर्दैन। आज हामीले के छ, हाम्रो कृषि प्रधान देश हो, जहाँ जहाँ उब्जनी हुन्छ त्यहाँ त्यहाँ घर बनाएर मात्र हाम्रो अलिकति यो हामी जनतालाई भन्न चाहन्छु, सोख नखोज्नुहोस्। धेरै सोख खोजेर जहाँ जहाँ जमिन छ त्यहीँ त्यहीँ हामीले घर बनाएर त्यो अलिकति हाम्रो कृषि उत्पादनमा बढी भयो। सङ्कटकाल लाएर केही हुँदैन हामीलाई। हाम्रा कति भाइहरूले पानीबाट चल्ने गाडी बनाइरहेछन्, ब्याट्रीबाट चल्ने गाडी बनाइरहेछन्, यस्तो प्रयोग गरौँला, हामी हिँडौँला। तर हाम्रो यहाँ जति पनि जङ्गल छन्, हामी दाउरा बालेर भात पकाएर खाउँला, त्यसको भर किन पर्नु पर्यो हामीलाई? त्यो डर चाहिँ हामी नेपाली मान्छे छैन र म सरकारलाई पनि नहोस्, यसले नाकाबन्दी गर्छ भन्नेमा हामी कोही पनि नडराउँ भन्न म चाहन्छु।
प्रोफेसनमा म टिचर हो र अहिले आएर अलिकता नेपालका लागि नेपाली अभियानमा जोड्ने प्रयास गरिरहेको छु।
हजुर, यो भारतले नेपालको जे जति सिमाना मिचिराखेको छ, जमिन मिचिराखेको छ, यो विषयमा तपाईँको व्यक्तिगत भन्नु चाहिँ के छ?
पहिलो कुरा के हो त भन्दा भारतीयहरूले हामीमाथि दमन गर्यो भनेर कुर्लुनुभन्दा हाम्रा नेताहरूले के गरे भन्ने बारेमा चाहिँ सोच्न आवश्यक छ। हामी पडोसीले मेरो श्रीमतीलाई गहना लगाइदिएन भनेर झगडा गर्नुभन्दा मैले मेरो श्रीमतीलाई गहना किन लगाउन सकिनँ भन्ने कुरामा चाहिँ स्पष्ट हुन आवश्यक छ। नेपालीहरू जति स्वाभिमान हिजो बलवर्ध कंवरदेखि लगेर नालापानीमा पानी समेत नपिएर लडाइँ लड्दादेखिका जुन रगत ताताहरू छन्, आज पनि ती रगत नेपालीहरूको हरेक कण कणमा बगिरहेको जनतामुखी थियो। तर आज जुन शासकलाई हामीले आफ्नो शासक बनाएका छौँ त्यो भारतमुखी छ। जब घरको प्रमुख मान्छे नै पडोसीमुखी भएपछि अनि घरको मान्छेले पडोसीलाई किन दोष दिने?
भनेपछि हजुरले भन्नु खोज्नु भएको चाहिँ भारतले सीमा मिचेको होइन, भारतलाई सीमा मिच्न यो परिस्थिति मिलाइदिएका हाम्रा नेताहरूले हो भन्न खोज्नु भएको
एकदम एकदम तपाईँले बुझ्नु भएको छ, लेपुलेकको समस्या आजको हो र लेपुलेकको समस्या भने त हिजो सुशील कोइरालादेखिको समस्या हो, अहिलेसम्म किन समाधान भएन?
होइन?
म तपाईँलाई अर्को कुरा भन्दैछु। म कुजियादेखि कालापानी पैदल मार्चमा अहिलेका हाम्रा पर्यटन मन्त्री योगेश भट्टराईले नेतृत्व गरेको बेला म पैदल मार्च हिँड्ने म एउटा व्यक्ति हो।
53 सालमा।
एकदम राइट कुरा गर्नुभयो तपाईँले, 53 भन्दा अलिक पछि यो कुरा आयो।
हजुर,
त्यति बेला मैले कुजियादेखि पैदल मार्च हिँडेको थिएँ। हामीले खाना नपाएर बिहान कुजियादेखि झन्डा गाडेर कालापानी पुग्नेमा म एउटा व्यक्ति हुँ।
मलाई त्यति बेलाको अलिकति स्मरण गराइदिनु न।
हो, म तपाईँलाई भन्दैछु,
योगेश भट्टराईको कारणले गर्दा हाम्रो त्यति बेला 7 किलोमिटर भूमि भनेर भन्ने कुरो पनि छ होइन?
हो ठिक कुरा गर्नुभयो तपाईँले। हो, अब यहाँनिर त हो तपाईँले ठिक पोइन्ट ल्याउनु भयो।
के भएको थियो के त्यति बेला?
हामीले त्यति बेला महाकाली आधा, महाकाली साझा हो, पानी आधा आधा हो भन्ने बामदेवको त होइन। खै त अहिलेसम्म उहाँले कतिवटा डेलिगेट्सहरूलाई भेटिसक्नु भएको छ होला, इन्डियन राजदूतदेखि लगेर प्रधानमन्त्रीसम्म कुरा उठाएको छ। म कुजियादेखि पैदल मार्च हिँड्दा मैले दुःख भोगेको छु, आज म त्यो पीडा पोख्न आइरहेको छु यहाँ। त्यति बेला योगेश भट्टराईले नेतृत्व गरेको थियो, आज आफ्नै परिवारलाई जागिर खुवाउनुमा ठिक्क छ, उहाँहरूलाई विदेशी आज हस्तक्षेप भएर बोल्न सकिरहेछन्। एउटा सामान्य विज्ञप्ति लेख्नका लागि खुट्टा कमाएर साइन गर्न समेत त स्पष्ट साइन भएको छैन। यदि हामीले ठिक मान्छेलाई सत्तामा बसाएको भए आज हामीले सडकमा उत्रिनुपर्ने आवश्यकतै हुन्थेन। हामीले गलत मान्छेलाई अथवा पैसामुखी अथवा विदेशमुखी राजनीति गर्ने राज्य सत्तामा हालिमुहाली भएको हुनाले यो दमन सहिरहनु भएको सबभन्दा मुख्य कुरा भनेको त्यही हो। त्यसैको परिणामस्वरूप आज भारतले जुन नयाँ नक्सा जारी गरेको छ त्यसको फल त्यही हो। यदि तपाईँले अर्को प्रश्न यहाँनिर के गर्न सक्नुहुन्छ भने नक्सा मिचिएको छैन भन्ने अथवा त्यस्तो खाले कुनै आशय आउँछ भने सरकारले स्पष्ट गर्नु पर्यो। जारी गरिएको नयाँ नक्सामा नेपाली भूभाग मिचिएको छैन भनेर आधिकारिक रूपमा, औथेन्टिक रूपमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्नु पर्यो। यदि मिचिएको छ भने अहिलेसम्म के हेरी बसिरहेको छ परराष्ट्र मन्त्रालय? परराष्ट्र मन्त्रालयको सचिव आएर वक्तव्य जारी गर्न सक्दैन? त्यतिसम्म डराउनु पर्ने कारण के त?
हिजो कालापानी कुजिया टु कालापानी पैदल मार्च हिँड्दा योगेश भट्टराईले नेतृत्व गरेका थिए, आज ऊ सत्तामा छ। खै त आजसम्म एउटा सामान्य सानो बाइट अथवा सामान्य कुनै फेसबुक स्ट्याटसमा लेखेको पनि देखिएन त।
तर सत्तामा बसेका र सत्ताभन्दा बाहिर बसेका नेताहरूले फेसबुक ट्विटबाट आफ्नो विचारधारणा सार्वजनिक गरेको छ। यो तपाईँको विचारमा ठिक हो कि बेठिक हो?
होइन, त्यसको विरुद्धमा बोल्नलाई बेठिक त भन्नै मिल्दैन, तर त्योसँगै उसले व्यवहारमा पनि उतार्नु पर्यो।
कुनै पार्टीको हिसाबले त होइन नि, कुनै विज्ञप्ति।
त्यही त पार्टीगत हिसाबले तपाईँलाई कस्तो भने हिजो जसै कुन विद्यार्थी नेताहरू कुन मरा मरा भन्नेहरूले सडकमा उर्लिँदै कुर्लिरहेको थिए, जबकि उहाँहरूका रिङ लिडरहरू उहाँका नायिकाहरू सत्तामा छन्, उहाँहरूले सडकमा उत्रिनुपर्ने आवश्यकता किन? उहाँहरूले त सिधै गएर प्रधानमन्त्री केपी ओली अथवा प्रचण्ड नायिकालाई भन्न सक्छ नि त। कालापानी जस्तो इस्यु अथवा लेपुलेक जस्तो इस्युलाई त हल गर्नु पर्यो भनेर त उहाँहरूले आफ्नो रिङ लिडरलाई दबाब दिने हो नि त। उहाँहरूले सडकमा उत्रेर नाटक देखाउनु पर्ने आवश्यकता के?
अब सुन्नुहोस्, सडकबाटै विभिन्न किसिमका प्रतिक्रियाहरू आइराखेका छन्। केही मानिस हामीसँग जे छ हतियार लिएर हामी सीमा क्षेत्रमा जानुपर्छ भनिराखेका छन्, केही मानिस तत्काल सेना परिचालन गर्नुपर्छ भनिराखेका छन्, होइन? केही मानिसले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यो मुद्दालाई र संयुक्त राष्ट्रसङ्घको माध्यमबाट यसको स्थायी समाधान खोजिनुपर्छ भनिराखेका छन्। तपाईँले दिने सुझाव के हो यसको समाधान?
यहाँनिर दुईटा कुरा आयो तपाईँको। संयुक्त राष्ट्रसङ्घबाट लिगल रूपमा जानुपर्ने त्यो त एउटा उचित प्रक्रिया पनि हो, तर भाला खुकुरी लिएर हामीले सिमाना मिचेको ठाउँमा लड्न जानुपर्छ र देखाउनुपर्छ भन्नु चाहिँ त्यो चाहिँ इम्याचुरिटी हो, त्यो अपरिपक्वता हो। तपाईँलाई अब मैले धेरै कुरा त अब यहाँबाट भन्न मिल्दैन। यदि म नेपालका लागि नेपाल अभियानसँग जोडिएर मैले आफ्नो भ्यू राख्न पाएँ र एउटा प्लान बनाउन पाएँ भने म धेरै कुरा त केही भन्दैन। मैले भने अहिलेको इन्डियाको नक्सालाई चेन्ज गर्न सकिन्छ, तर भाला खुकुरी लिएर आज तपाईँ हिजो म पनि कुजिया टु कालापानी मार्चमा गएको, उल्टो झन् 7 किलोमिटर जमिन हामी यता झन्डा गाडेर आयौँ। के लसारबाट लाग्यो? केही लाग्यो? यसरी हावातालमा गफ गरेर भन्दा पनि बरु ल ठिक छ युएनसम्म जाने अथवा लिगल रूपमा प्रोसेसमा जाने त्यो कुराले चाहिँ म मान्छु भ्यालिड हो, त्यो कुरा चाहिँ भ्यालिड हो। तर खुकुरी लिएर मैले जानुपर्छ, नक्सामा लड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो इम्याचुरिटी हो, त्यो म चाहिँ भन्न सक्दिनँ।
अब त्यो गुमेको भूमि फिर्ता गराउन नेपाली जनताको भूमिका के देख्नु भएको छ तपाईँले?
यदि नेपाली जनताहरू साँच्चीकै हिजो बलभद्र कुँवरका सन्तान हुन् र हिजो हाम्रा पुर्खाहरूले बगाएको रगतको आज मूल्य उहाँहरूले चुकाउन सक्ने क्षमता छ भने एउटा प्लान बनाएर, प्री प्लान बनाएर गयो भने फिर्ता गर्न सकिन्छ। नभए अहिलेको नालायक सरकारको माध्यमबाट भारतले जारी गरेको नक्सा परिवर्तन होला भन्नु सोच्नु भने मूर्खता हो। योभन्दा अरू कुरा म केही भन्दिनँ।